आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो माहौल। के भन्छ त जनता? जनताले विकास चाहे भन्छ यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाँसी खुसी नाची गाई ओहो भन्छ जनता। यहाँ जनताले विकास, हामीलाई भ्रम होइन श्रम चाहियो भन्छ। यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यस्तो छ है हाम्रो धरानमा। तपाईँहरूकोतिर के के गर्दै हुनुहुन्छ कोनि? यहाँ हाम्रो चाहिँ यस्तो छ। यतातिर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यो के हो त? मेसिन जतिकै चल्छ त हात त। ए अचम्म हो। ल हेर्नुहोस्, ल ल हेर्नु होला, देख्न नसके पनि हेर्नु होला, हेर्न नसके पनि देख्ने कोसिस गर्नु होला भन्न चाहन्छु आदरणीय दर्शकवृन्द। यहाँ हेर्नुहोस्, जनतालाई अहिले मासु भात चाहिएको छैन, जनतालाई चाहिएको छ श्रम समृद्धि, भ्रम होइन। यहाँ आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ, नेताजीहरू पनि सुध्रिनुहोस् भन्न चाहन्छु म। यहाँ हेर्नुहोस् त, जनताले यो मासु भात ल्याएको हो, यो आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर जुरुक्कै उठेका छन् जनता। ल हेर्नुहोस्, अब तपाईँलाई हिजोको त्यो नगरपालिकाको गाजाङगुजुङ मनपर्छ कि यो श्रमदानको यो चाहिँ लहर मनपर्छ त? ल यहाँ हेर्नुहोस्, यस्तो छ, च्याटै पारेर च्याटै पारेर। ल हेर्नुहोस्, यस्तो छ है हाम्रो। ल सक्यो सक्यो। ल हेर्नुहोस्, युवाको जोस, जनताको जोस देख्नुभयो। ल यहाँ हेर्नुहोस्, ओहो ल यस्तो छ है। ल हेर्नुहोस् त जनता, के हो त यो भन्दाखेरि जनताले भ्रम होइन श्रम खोज्या छ। आदरणीय नेताज्यूहरू, माननीयज्यूहरू, तपाईँहरूले अब त्यो भ्रम छोडिदिनुहोस्, श्रमतिर लाग्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस् भनेर भन्न चाहन्छु। ल यहाँ हेर्नुहोस् त, ल यो लोभ लाग्दो माहौल देख्न सक्नुहुन्छ। ल ल ल यहाँ हेर्नुहोस् त, यस्तो छ है यहाँको स्थिति परिस्थिति। यता हाम्रो प्राविधिक सर दिन रात खटिराख्नु भएको छ। यस्तो छ है। ल ओहो ल यस्तो छ है हाम्रो। ल यसरी काम भइरहेछ आदरणीय दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो मामाहरूको फेरि छुट्टै गफ छ, आनन्दको गफ छ। यहाँ डोजर छ, मान्छे यहाँ हेर्नुहोस् त यो। ल यसरी लागिराख्नु भएको छ हाम्रो धराने जनता। ल ल फेरि आएछ यहाँ, के आयो? ल हेर्नुहोस् त, आयो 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 आयो। ल ल
पर रहेछ नि त।
यो के?
माथिमा यसो जनता देखियोस् भनेर के, हो जनता देख्नु पऱ्यो नि त।
ए यस्तो जनता देखिनु पर्यो। ल ल हेर्नुहोस् त यी।
ठिकै छ पत्रकार मित्रहरू, को भन्नु चाहिँ उहाँले भनेपछि मात्रै म चाहिँ गर्नु पऱ्यो। अनि उहाँले बोल्ने मौका म बोलिसक्छु, त्यहाँदेखि उहाँले चाहिँ बोल्ने मौका दिनुपर्छ है।
ल
हुन्छ पर्छ हुन्छ, मलाई पर्दैन नबोली भन्छु। रेडी को भन्नुहोस् है।
ल भइसक्यो, गयो गयो गयो।
हो नमस्कार। आज फेरि हामीलाई यो चाहिँ हाम्रो श्रमदानलाई मन पराएर, हामीले गरेको कामहरूलाई मन पराएर हाम्रो श्रमदाताहरूले श्रममा आएर चाहिँ ढुङ्गा बोक्नु, नाली खन्नु, रड बङ्गाउनु, एबिसी कामहरू हाम्रो जे जे कामहरू छ त्यो सघाइरहँदाखेरि फेरि हाम्रो श्रमदाताहरूलाई पन्जाको आवश्यक देखेर हाम्रो धरान 15बाट मानबहादुर विक भाइ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई 108 जोर, 108 पिस 8 जोर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
108 जोड
उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा तपाईँको चाहिँ परिवारमा सुम्दीमा पारवाङले सदा आशीर्वाद दिइरहन् र अब आउने हाम्रो अन्य क्याम्पेनहरू यस्तै धरानमा विकासका कुराहरू भइरहन्छ। त्यहाँ पनि हजुरको साथ सपोर्ट सहयोगको फेरि हामीले अपेक्षा राख्नुको साथै यहाँलाई यहाँको परिवारलाई नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट ओल धरानेको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। बाँकी हजुरको कुरा केही छ होला राखिदिनु होला।
हजुर नमस्कार, म मानबहादुर विश्वकर्मा, म पनि एउटा श्रमदाता नै हो। अब म त के भन्छु भने धरानमा बस्ने जति पनि हुनुहुन्छ धरानवासीहरू, कसैले मनले गरौँ, कसैले धनले गरौँ, कसैले श्रमले गरौँ, यो हाम्रो धरान हाम्रै नै हो। धरानको विकास हाम्रै नै विकास हो। मनले गरौँ, धनले गरौँ, यो धरानलाई हरिभरा राम्रो स्वच्छ सफा बनाऊ, म यति नै भन्न चाहन्छु। त्यही भनेर अब यहाँ चल्दै गरेको, यहाँ युज हुँदै गरेको, तपाईँहरूले सदाबार प्रयोग गर्दै गर्नुभएको यो मिस्त्री भन्ने ब्रान्ड जुन पन्जा मैले धेरै यहाँ युट्युबहरूमा देखेँ, अनि यो मिस्त्री ब्रान्ड पक्कै पनि राम्रो र दिगो र दरिलो होला भनेर मैले चाहिँ यहाँहरूलाई थोरै चाहिँ नि 108 जोर पन्जा चाहिँ मैले यहाँ श्रमदाताहरूलाई चाहिँ नि युज गर्नको लागि मैले दिन चाहेँ। र म पनि श्रमदाता नै हो, यति भन्दै म आफ्नो शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। लु यहाँ राखिदियो, बाँधिदिनु। यो चाहिँ अब फेरि
ल ल ताले।
यो चाहिँ तपाईँको अब अहिले भयो युट्युबमा हेर्नु होला है। हामी यो चाहिँ अब फेरि पछि बाँड्छौँ, यो आज बाँड्दैनौँ,
त्यो आवश्यकता हेरेर
ल दर्शकबिन, यसरी काम भइरहेछ है दर्शकबिन। ल हाम्रो डाली मिडिया फुत्रुक फुत्रुक खरायो झैँ उफ्रिया छ यहाँ। ल हेर्नुहोस्। ल उपभोक्ता समितिका अध्यक्षज्यू नमस्कार छ।
हजुर हजुर नमस्कार, हजुर नमस्कार,
निर्माण समितिको अध्यक्षज्यू के छ?
हजुर ए आयो हजुर, पायो, खुसी, धेरै खुसी हजुर।
डोजरको चाबी आयो? अँ अँ
किनभने हामीलाई के अरे ल है चाबी लग्यो है, के गर्ने है नारायण टोलवासी भन्नुभयो कि मेयर साहबले।
अँ
अनि है त हामी लिनु आउँछौँ नि मेयर साहब भन्यो है।
अँ
लु नि त अब के गर्ने हो भन्यो। अनि हामी गयौँ यहाँबाट भेला भएर गएको त तपाईँको अनि मेयर साहबको कोठामा पस्यौँ।
अँ
खै अब के भन्नुहुन्छ के गर्नुहुन्छ, अब त्यसरी लैगयो। अब तपाईँहरू त्यहाँको पक्का नारायण टोलवासीहरू सबै आएको होइन त भन्यो। हो हजुर भन्यो। एकचोटि कुरा राख्नु नि त उपमेयरज्यूसँग भन्यो।
अँ
उपमेयरको कोठा पठाइदिनु भयो कि गयौँ।
अँ अँ
गएको त त्यहाँ गुरुहरू पसेको त के भन्नुहुन्छ उपमेयरज्यू, होइन तपाईँहरू के हो मलाई घेराबन्दी पार्नु खोज्नु भएको हो भन्यो।
अँ
मैले भने होइन मेरो उपमेयरज्यू त्यस्तो नसोचिदिनुहोस्, हामी चाहिँ नारायण टोलवासी मात्रै हो, अरू छैन है भन्यो है।
अँ
हाम्रो त बिजोग हरि बिजोग छ राम्रै, त्यो प्रकोपले बाढी प्रकोपले लागेर, अनि यस कारणले तपाईँ हजुरले चाबी लग्यो भनेर भन्नुभयो मेरो साहबले।
अँ अँ
र आएको हजुर चाबी त दिनु पऱ्यो त हजुर भन्यो है।
अँ
अब के गर्नु, हजुरकै जनता हो, हामी उपमेयर र उपमेयर हाम्रो उत्तिकै सम्मान हो हाम्रो लागि भन्यो है, पिता हो भन्यौँ, दिनुहोस् हाम्रो चाबी भन्यो। होइन एउटा चाबी मेरोसँगै छ, त्यसैले काम चलाउनु, यो म पछि तपाईँहरूलाई चाहियो भने दिन्छु भन्नुभयो है।
अँ
त्यसो होइन उपमेयरज्यू दिनु न भन्यो है।
अँ
मान्नु भएन। कोही कोही त एकजना बहिनी त रोयो पनि हो कि।
अँ
अनि मैले भन्यो म त यो टोपी लाएर गएको थिएँ है, यो टोपी लगाएको भएर हो कि क्या, मेरो त कुरा पनि उत्तर पनि फर्काइदिनु भएन है, त्यति राम्रो बोल्नु नि भएन उपमेयरज्यू है।
अँ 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 टोपी देखेर।
अब म हात जोडेर भनेको भनेकै छु, अब मेरो त कुरा नि राम्रो खाइदिनु भएन।
अँ
अनि मैले भने ऊ उपमेयरज्यू हेर्नुहोस्, ऊ चेलीबेटी रोयो, यसरी नरुवाउनुहोस् न, हाम्रो त हजुर गएर निरीक्षण गरिदिनुहोस्, हाम्रो नारायण पथ कस्तो बिजोग छ, बाटो भौडी भौडी बनाएको छ, हजुरलाई हामी उच्च सम्मान गर्छु, त्यहाँ हजुरलाई नमस्कार गर्छु भन्यो है।
अँ अँ
आइदिनुहोस् एकचोटि हेरिदिनुहोस्, हजुरकै जनता हो, हामीले हजुरलाई भोट दिएकै हो, जिताएकै हो, र त्यसकारण मेयर उपमेयर हामीले दिएकै हो भोट, हजुरहरू हाम्रो अभिभावक हो भन्यौँ होइन।
अँ अँ
अब उहाँ के मनले अब त्यसो गरिदिनु भयो है, अब त्यसो त नगर्नुपर्ने हो, हामी त अब के नै अब मेयर साहबले त के नै अब धरान बनाउँछु भनेर जनता ओह्राल्नु भयो नि त।
अँ अँ
अब हामी नि आयौँ है, यस्तै यस्तो काममा लाग्यौँ, तर उहाँसँग समन्वय गरेर हिँड्नु पर्थ्यो उपमेयरज्यूले हो कि।
अँ अँ
उपमेयरज्यूले नि भन्नुभयो, कुरा त राख्नुभयो, तपाईँको के अरे मेयर साहब एकलौटी ढङ्गले चल्यो भन्यो।
अँ
अनि कसरी चल्यो त हौ? अब यस्तो विकास गर्दाखेरि चलेको भए त हजुर पो कता हो मेयर साहब भन्नुपर्छ होइन, भनेर आउनुपर्छ। यस्तोमा हामी मेरो नि जनता उत्तिकै हो, मलाई भोट हाल्ने भनेर होइन, त्यसरी आउनुपर्ने। तर त्यो कुरा मलाई उहाँको भनेको कुरा सही लागेन, चित्त बुझेन।
चित्त बुझेन।
कसरी चित्त बुझेन भन्दाखेरि अब हेर्नुहोस् है, एक कुरो त्यो के अरे ठेकाबाट बन्नुपर्छ, के बन्नुपर्छ, अब लानु आँटिसक्यो कताबाट ठेकाबाट बन्नु। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ जो यहाँनिर लो अब 36 फुट नापेर चाहिँ जो छुट्याउ, तपाईँहरूको ड्रेनहरू आफ्नो आफ्नो भत्काउ, ड्रेनहरू वालहरू भत्काउ, अनि अब चाहिँ बनाइहाल्नुपर्छ भन्नुभएको थियो है। अनि त्यही भन्दा हामी त भत्काइहाल्यौँ। भत्काएपछि त हेर्नुहोस् है, अब आज बनाउँछ नि छैन, भोलि बनाउँछ नि छैन, अब त्यो कता हो के हो हो कि। अब हाम्रो मैले त देख्दा नि देखिनँ, हाम्रो मेयर साहब र हाम्रो वडा अध्यक्षज्यू अलिअलि कता कता केही पऱ्यो भने त सुरुमा हो कि, नदेखेको कुरा भन्नु हुँदैन। मलाई त्यस्तो नि लाग्दैन, हाम्रो वडा अध्यक्षज्यू राम्रो लाग्यो। अहिले पनि त मलाई यहाँ आइरहनु भएको छ यो बनेकोदेखि हो कि हाम्रो वडा अध्यक्षज्यू। अनि मलाई अहिले पनि मलाई के भन्नुभयो भने, राम मामा मेरो यस्तै काम छ, अर्को पनि अर्कोतिर गएँ, तपाईँले यहाँनिर कोही कुरो गर्दै गर्नु है राम मामाजी, म आउँदै गर्छु भन्नुभयो है। हुन्छ हुन्छ वडा अध्यक्षज्यू भन्यो है। अनि मेरो वडा अध्यक्षज्यू नि हिजो आज त हामीसँग समन्वय गरेर राम्रै छ, राम्रै लाग्छ है। हो यस्तो भएर आउनुपर्छ उपमेयरज्यू, यसरी आउनुपर्छ। यो हाम्रो धरान बन्नु हो नि त, धरान बन्नु हो, देश बन्नु हो होइन। यसरी हातमा हात काँधमा काँध मिलाएर यसरी समन्वय गरेर हिँड्नुपर्छ। अब कोही अब लो एउटा मानिल्याउँ, मेयर साहबले उहाँलाई बोलाएन भनेर दुख मन होला हो कि, अब मेयर साहबले पनि बोलाइदिनु पर्यो, लो कता हो उपमेयरज्यू भन्नु पर्यो है। मेयर साहबले पनि अनि उपमेयरज्यूले पनि अब ऊ त एक स्टेप माथि हो नि त मेयर साहब त, उसको पद होइन, उसको पद एक स्टेप माथि हो। उहाँले पनि ओहो एक मैले त मेयर साहबलाई त सम्मान गर्नुपर्छ भनेर मेयर साहब कहाँ कहाँ के के गर्नुपर्छ, पुलहरू कता कता भत्किन्छ के के, यसो यो बाढी पहिरोले त अब यो प्रकोपले त कहाँ दुःख दिन्छ हाम्रो। अब उहाँहरू दुईजनाको त विषयवाड हो नि त, विषयवाड हेर्ने हो नि त। अनि त्यो उनीहरू यस्तो सल्लाह मिलेर हिँड्नुपर्छ, जनताको वाह वाह हुन्छ। अब उहाँले चाहिँ त्यो अब म के जाने हो कि, हाम्रो उपमेयरज्यू त मान्छे त राम्रै हो, सबैले राम्रै भन्छ है, तर त्यहाँ बोक्ने कोही छ कि जस्तो लाग्यो हो कि, बोके जस्तो लाग्छ।
बोके जस्तो लाग्छ तपाईँलाई?
अब त्यो भिडियो बोल्छ त्यहाँनिर, अब आँखाले देखेको कुरा भन्नु पर्यो। त्यो हाम्रो 17को अध्यक्षज्यू अनि काने खुसी यसो मान्छे समातेर काने खुसी गरेको त्यो भिडियोमै छ, मैले झुट बोलेको होइन है, भिडियो हेर्दा हुन्छ। दुईजनासँग यस्तो समाउँदै कानमा के के भन्नुभयो होइन, त्यो के भनेको होला, भनेको त एकछिनमा त त्यो एकजना केटाले त हर्क सम्पाङ मुर्दाबाद मुर्दाबाद नारा लायो। अनि त्यो एउटा अध्यक्षज्यू भयो, अध्यक्ष रहेछ हो कि त्यो मोटे मोटे, उसले पनि अनि त्यहाँनिर के के बोल्यो, अब उनीहरूको लागि सपारेर बोल्नु भएको होला, तर धरान र देशको लागि बोल्नुपर्छ, त्यस्तो बोलेर हुँदैन। निकै कुरा बनाएर भने पनि त्यो कुरालाई भेट खाँदैन, भेट खाँदैन।
भेल खाँदैन।
यस्तो आएर काम गरेर देखाउनुपर्छ। उहाँहरूलाई हामी सम्मान मान्छौँ, उच्च मान्छौँ, फेरि पनि भोट हाल्छौँ हामी उहाँहरूलाई। तर यस्तो देखाउनु पऱ्यो नि, त्यो बोलेर मात्रै भएन, त्यस्तो त्यो पऱ्यो, त्यो काने खुसी गरेर भएन, काने खुसी गरेर अर्को काम बिगारेर काने खुसी गरेर अर्कोले बोक्दाखेरि हाम्रो उपमेयरज्यू उचालिनु हुँदैन।
भएन, यस्तो देखाउनु पर्यो होइन? भनेपछि काने खुसीले काम बिगारो।
म यही भन्छु, यो के नै यो फेरि मलाई आरोप आउला होइन, त्यो राम गुरुङ के बोल्यो, त्यो कसो बोल्यो भनेर भिडियो बोल्छ, त्यहाँ भिडियो प्रमाण छ, यसो समातेर कानमा खुसी खुसी गरेको। अनि हो त्यस्तो चाहिँ नगरिदियोस्, यी हात जोडेर भन्छु।
अध्यक्ष 17 नम्बरको अध्यक्षज्यूलाई चाहिँ के सल्लाह सुझाव छ त तपाईँको?
खै उहाँलाई म के सल्लाह सुझाव दिनु र उहाँ अब त्यसरी काने खुसी गर्ने मान्छेलाई म त केही भन्नु सक्दिनँ, म हात जोडेर भन्छु आज अबदेखि काने खुसी नगरिदिनुहोस्, नगरिदिनुहोस्, लाग्नुहोस् यसरी, तपाईँको वार्ड झकमक बनाउनुहोस्, तपाईँलाई फेरि पनि जनताले भोट हाल्छ, त्यहाँ भोट हाल्छ।
भोट हाल्छ।
त्यहाँ 17को यहाँनिर जनता आइरहेछ, यहाँ श्रमदानमा हजुरकै ठाउँको आइरहेछ, यहाँ श्रमदानमा, यहाँ 17को कति आएको छ।
आइरहेछ।
आफ्नो जनता त यसरी हिँड्छ भने हजुरले किन त्यसरी उ गर्नु, नगरिदियोस् भनेर यी हात जोडेर भन्छु। अब जो आइन्दा जे
भनेपछि तपाईँको अनुमानमा उपमेयर साहब विद्वान हो, राम्रो मान्छे, भलाद्मी मान्छे हो, तर बोकाइमा पर्नुभयो उहाँ।
हजुर। राम्रो हो, बोकाइमा परे जस्तो लाग्यो मलाई त्यो हेर्दाखेरि, त्यो भिडियो बोल्छ है, बोकाइमा परेकै हो उहाँ, परेकै हो हेर्नु।
परेकै हो उपमेयर साहब।
त्यसरी नबोकिन, त्यत्रो ओहदाको मान्छे, त्यत्रो पदको मान्छे, उहाँले त यत्रो गकिलो मान्छे है, त्यत्रो पदको मान्छे तल्लो वाडाको पदकोले उता बोक्दाखेरि नबोकिनुहोस् भनेर भन्न चाहन्छु। त्यो 17को वाडा अध्यक्षज्यूलाई पनि मैले बोलेकोमा पेच पर्नु गयो भने माफी चाहन्छु है। त्यसरी त्यस्तो आइन्दादेखि त्यसो नगर्नुहोस्, सुध्रिनुहोस्। आज दुई वर्ष मौका छ तपाईँहरूलाई, राम्रो यस्तै तरिकाले गऱ्यो भने तपाईँहरूलाई फेरि पनि निर्वाचित गराउँछ जनताले, निर्वाचित गराउँछ है।
गराउँछ
तर अब यस्तै गफै मात्रै गरेर हिँड्यो भने त म फेरि भन्नु सक्दिनँ है, बाबा ठाकुरे म भन्नु सक्दिनँ, बाबा ठाकुरे म भन्नु सक्दिनँ है।
बाबा ठाकुरे। जनतालाई अहिले धराने जनतालाई के चाहिएको छ त ठ्याक्क भनिदिनुहोस्।
धराने जनतालाई परिवर्तन, परिवर्तन चाहियो त, परिवर्तन यसरी चाहियो, परिवर्तन यसरी विकास गरेर, यसरी विकास गरेर परिवर्तन चाहियो।
परिवर्तन, परिवर्तन कसरी हुन्छ त? भ्रम छरेर हुन्छ कि श्रम गरेर? यसरी। ओहो
धराने जनता भनेको विश्वले चाहिँ के भनेछ, धराने जनता कस्तो जनता रहेछ मान भनिरहेछ। धरानबाटै चाहिँ जो यस्तो श्रमदानको सुरु भएको छ र धराने जनता आमामामामा धरानको जनता, धरानको मेयर उपमेयरहरू कस्तो त्यहाँ भनेर भनेको छ होइन। विश्वले चाहिँ हेरिरहेछ नि त अहिलेको त्यो भिडियोमा। अनि यस्तो भएको ठाउँमा हामीले यो वाद विवाद नगरेर आजसम्म 2 वर्ष छ बितेको छैन। उहाँहरूलाई प्लिज म राम गुरुङको तर्फबाट हात जोडेर भने आइन्दा आजसम्म चाहिँ जो जे जे भयो, हामी कुटापिट पनि भयो होला, हिजो पनि कुटपिट भयो।
त्यो हिजोको र अस्तिकोलाई त्यो हुलदुङ्गा हुल हुज्जतलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हुल हुद्दालाई म यसो भन्छु, अब हजुरहरूले अब के भन्नुभयो भने हाम्रो यो श्रमदाता गर्ने मान्छे त्यस्तो उग्र छैन। हेर्नुहोस् है, हाम्रो श्रमदाता गर्ने फौदारी नि पर्दैन, लडाइँ पनि गर्दैन, त्यसरी साथीभाइ मिलौँ भन्छ है। म त यहाँनिर श्रमदान गर्दा नि एकजनाको खुट्टामा त्यो आरीले ढ्वाक्कै ठोकियो हो कि, अनि त्यो बिचरा दिदी र छोरी मान्छे थियो होइन, चेली थियो। अनि अर्कोले यसो गरेर हेऱ्यो, नराम्रो मुखले हेऱ्यो नि त। अनि मैले भने उसले ऊ त बोलेन नि ठोकाउने मान्छे त, म बोलेँ सरी है हजुर भन्यो होइन। उसले नबोलेको साटो मैले बोलिदिएर पनि सरी माग्दाखेरि ऊ अनि मान्यो, त्यो बोलेन है, नभए ऊ बोल्थ्यो कि के गर्थ्यो, निकै ठोकायो नि त। अनि हो यसरी हामी माया माया गरा गरेर गर्नुपर्छ। हामी एक आपसमा अहिले यहाँनिर हामी एक परिवार छौँ, यत्रो हेर्नुहोस् त, त्यत्रो त्यो श्रमदाता हामी एउटै परिवार, एक दिन बाजेको छैन।
यत्रो यो जमात।
बाज्नु आँट्यो भने नि सरी भनेपछि सकियो, केही गर्दैन। अनि आर्मीमा पनि नि मैले देखेको पोखरामा सिर सिटी लाउँदाखेरि त्यो केटाहरू सबै भेला हुनुपर्ने रहेछ क्या, त्यो लौरी लाग्ने केटाहरू वा युके जाने केटाहरू। अब म पनि छोराले बोलाएर गएको थिएँ है, अनि त्यहाँ सबैजना खडाखुरुक भेला भयो है, सिटी लागेपछि त भेला हुनु पऱ्यो नि। अनि लो सबै यसरी फालिम लाग्यो, फालिम लागेपछि अब जाउँ होइन त भन्यो त्यो गुरुले, गुरुजीले होइन, जाउँ होइन त केटा हो भन्यो। अनि यसो हेऱ्यो साथीहरू है, एकजना साथी आएको छैन सब भन्यो, ए को आएको छैन बोला त भन्यो। अनि को आएको छैन भन्यो, फल्ना चेस्ट नम्बर यति सब भन्यो। ए आउँछ होला भनेपछि कुद्दै कुद्दै आयो, आएपछि अनि आयो सब भन्यो। अनि ल जाउँ भनेर अनि लेफ्ट राइट लेफ्ट राइट गर्दै गयो है। हो त्यसरी साथीलाई साथीलाई माया गर्नु पर्दो रहेछ। अनि मैले देखेको यसो ऐना रहेछ यति लामो हो कि शिर पुछारै देख्ने, त्यो ऐनामा आएर यस्तो लुगा बनाउँछ क्या, दुईजना आउँछ है, दुईजना आएर लुगा बनाउँछ। अनि त्यो साथीको पछाडि यसो हेरेर साथीको लुगा बनाइदिन्छ, साथीको लुगाहरू कहाँ खुम्चेको बनाइदिनु पर्दो रहेछ। अब त्यो आर्मीमा त्यस्तो रहेछ नियम हो, हामीले यस्तो नियम लागू गर्नुपर्छ, माया गरागर हुनुपर्छ। यो लडाइँ गरेर टाउको फुटाएर केही पाउनु छैन, एक बारको जिन्दगीमा मरिलानु केही छैन।
कुटाकुट हुनु भएन।
यो यस्तो उस्तो भनेर लड्डी परेर के गर्नु, केही छैन।
त्यो त 10 वर्ष जनयुद्धले पनि पाठ सिकाइसकेको छ।
पाठ सिकाइसकेछ त, कति मरेर गयो हाम्रो 17,000 भन्छ हो कि, त्यत्रो मरेर गयो खै के पायो? अब घाइते हुने घाइते भइरहेछ, त्यो हाम्रै दाजुभाइ त हो, हाम्रै दाजुभाइ लडाइँ गरेको।
तिनीहरूको लागि पनि हामी काम गरौँ, हो कि होइन भन्नुहोस् त?
हो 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 अँ अँ
तिनीहरूको लागि, तिनीहरूको शाखा सन्तानको लागि हामीले काम गरौँ, उहाँहरूलाई पनि माथि उठाउँ, होइन?
गरौँ, अँ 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 उहाँहरूलाई पनि माया गरौँ। हो हो, यसै कारणले हामी केही नगरौँ भन्छु।
र अब कति भन्नु र हो, यति भन्नु होला हजुर।
ल हुन्छ मामा, हस् हस् हस्।
हवस् हजुर, हवस् हवस्।